साथीहरू, यहाँ हेर न, दिपेन्द्र सिंह ऐरी र आरिफ शेख चाहिँ ब्याटिङ गरिराखेका हुन्छन्, होइन? दुइटैले हाफ सेन्चुरी पुगाउन लागेको हुन्छन् दुइटैले, होइन? अनि यसमा चाहिँ लास्ट बलमा चाहिँ के गर्छन्, दिपेन्द्र सिंह ऐरीले छक्का हान्छन् क्या, होइन? छक्का हानेर आफ्नो 30 बलमा चाहिँ 49 रनमा पुग्छन्, होइन? अनि आरिफ शेख स्ट्राइकमा आउँछन्, होइन? उनको पनि त हाफ सेन्चुरी पुग्न लागेको हुन्छ, 32मा 44 बनाएर खेलिराखेका हुन्छन् आरिफ शेख, होइन? अनि त्यसपछि 17औँ ओभरको पहिलो बलमा चाहिँ आरिफ शेखले चाहिँ छक्का हान्छन् क्या, होइन? छक्का हानेर चाहिँ आफ्नो हाफ सेन्चुरी पुरा गर्छन्, होइन? त्यसपछि दोस्रो बलमा पनि छक्का हान्छन् क्या, दोस्रो बलमा पनि छक्का हान्छन्। अनि ब्याक टु ब्याक दुईटा छक्का हानिसकेपछि रन चाहिन्छ 5 रन, होइन? अनि दिपेन्द्र सिंहलाई 1 रन चाहिएको हुन्छ हाफ सेन्चुरी पुगाउन, होइन? अनि दिपेन्द्र सिंह आरिफ शेख हुने गएर के भन्छन् थाहा छ? छक्कै छक्का हानेर गेम जिताउने विचार गरेस् के हो, मेरो पनि 50 पुगाउँदैन, 1 रन लिएर स्ट्राइक they है भनेर भन्छन्। अनि त्यसपछि आरिफ शेखले चाहिँ 1 रन लिन्छन्, होइन? अनि स्ट्राइकमा जान्छन् दिपेन्द्र सिंह ऐरी। अनि दिपेन्द्रले 1 रन लिन्छन्। अनि दिपेन्द्र सिंह ऐरीको पनि 33 बलमा चाहिँ 50 रन पुग्छ, होइन? अनि दुईटाले दामी हान्छन्, होइन? दुइटैको हाफ सेन्चुरी हाफ सेन्चुरी क्रस हुन्छ। अनि त्यसपछि चाहिँ नेपालले 7 विकेटले गेम जित्छ, होइन साथीहरू? हजुरहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्ट फलो गर्न नबिर्सिनु होला है त।